अलर्ट गाइस, जस्ट अहिले चाहिँ मलाई चाहिने सामानहरू सबै किनिसकेको छु। यहाँ देख्न सक्छ झोलामा छ, यताबाट पनि झोलामा छ होइन, बाहिरबाट तपाईँले देखिरहेको छ यो ट्राइपोड स्ट्यान्ड भन्ने। यो घर गएर म अनबक्सिङ गर्छु। अब यसको बारेमा तपाईँहरूलाई म रिभ्यू दिन्छु। त्यही नै हो, आफ्नो हिसाबले घुम्दो रहेछ होइन। यो my God, झऱ्यो त यार। हेटौँडा बजार अब यस्तो भिड छैन अहिले होइन, अब राजधानी जस्तै हुन लागिसक्यो कि काठमाडौँमा पहिला कति धुलो धुवालो हुन्थ्यो नि त, अहिले हेटौँडामा त्यस्तै छ कि फेरि है। So welcome back to my new vlog. आज ब्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै हुन्छ होला, म सन्चै आरामै छु। आज ब्लग सुरु भइरहेको छ मेरो जङ्गलदेखिबाट देख्न सक्छ, यहाँ चारैतिर जङ्गल देखिरहेको छ। अनि यतापट्टि जस्ट यो हाम्रो मगर सङ्घ हो। हाम्रो घरबाट जस्ट यहाँ आउन लागि चाहिँ 5 मिनटमा तपाईँहरू आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ, पिकनिकहरू आएर खानको लागि रमाइलो छ ठाउँ। जस्ट अहिले चाहिँ म बजार जान लागिरहेको छु। बजार चाहिँ किन जान लागेको भन्दाखेरि जस्ट मेरो चाहिँ एक्स्ट्रा मेन च्यानल छ, तपाईँलाई थाहा छ होला। एक्स्ट्रा मेन च्यानलको लागि चाहिँ भिडियो बनाउनु लागि हामी सामानहरू लिन जान लागेको छौँ। मैले फोन गरेर भनिसकेको छु दाइलाई, जस्ट हामी आउँदैछु भनेर। सामान रेडी भइसकेको छ, गएर अब छान्छौँ। छानिसकेपछि कुन मनपर्छ, के गर्छ, कति पैसा लाग्छ, के लाग्छ, सबै त्यहाँ गएर हामी बुझेर बिल सिल बनाएर हामीले सामान ल्याउनु पर्ने हुन्छ। सामान चाहिँ जस्ट एउटा म ट्राइपोड ल्याउँछु, अर्को ट्राइपोड स्ट्यान्ड ल्याउँछु, अर्को म माइक ल्याउँछु, अर्को चाहिँ म सानो खालको स्पिकर ल्याउँछु। मलाई आफ्नो लागि चाहिरहेको छ। सबै सामानहरू हामीले बजार गएर किन्नु पर्ने हुन्छ। अनि म जान लागिरहेको छु, काले जान लागिरहेको छ, त्यहाँ भिडियो गरिरहेको छ। सबै चिज हामी बजारमा गएर किन्छु, के कति लाग्छ, कति खर्च लाग्यो हाम्रो यो सामान जोड्नको लागि, त्यो सबै हामी तपाईँहरूलाई भिडियोमा भन्नेछु। र जस्ट अब जाउँ यहाँबाट डाइरेक्ट हामी बजारतिर। त्यही गाइस, सब्सक्राइब गर्ने, भिडियो बवाल आइरहेको छ, जाउँ बजार, let's go. Alert guys, just अहिले चाहिँ हामी बजारमा आइसकेको छौँ होइन। बजारमा आएर जस्ट मैले चाहिँ मेरो आफ्नो पप्पीको लागि मैले बेल किनिसकेको छु। जस्ट यहाँबाट अब हामी आफ्नो गन्तव्यतिर लागिरहेको छौँ होइन। यहाँबाट तलतिर जानुपर्ने हुन्छ हल्का। यहाँबाट तल गइसकेपछि जे होस् पाउँछ होइन, काले पाउँछ, त्यही हो। हामीलाई अब एक्ज्याक्टली थाहा छैन होइन, अब हामी फोनको भरमा हिँड्या हुन्छ। यहाँ तल आउन भाइ भन्दै थियो। अब म चाहिँ अहिले जस्ट स्कुल रोडमा छु, अहिले हेटौँडाको होइन। हल्का म तपाईँहरूलाई भाइब देखाइदिन्छु, बिहानको भाइब देख्न सक्छ, 11 बजिसकेको छ। यहाँबाट तलतिर जान्छु, बाटो पनि अहिले बनाउनु लागेको रहेछ होइन, त्यो भएर अहिले अब त्यति राम्रोसँग हिँड्नु पनि पाएन। हेर्नु न सबै यो भयो हेटौँडा बजार अब यस्तो भिड छैन अहिले होइन, अब राजधानी जस्तै हुन लागिसक्यो कि काठमाडौँमा पहिला कति धुलो धुवालो हुन्थ्यो नि त, अहिले हेटौँडामा त्यस्तै छ कि फेरि है। दामी छ भाइ। अब यसो जान्छु त्यहाँ गएर अनि सामानहरू किन्नुपर्ने हुन्छ हामीले है। यो my God, झऱ्यो त यार। सो अलर्ट गाइस, जस्ट अहिले चाहिँ म यहाँ आइसकेको छु। यहाँबाट जस्ट मैले सामानहरू चेक गरिरहेको छु। सामान चेक गरिसकेपछि मैले किनेर लानुपर्ने हुन्छ। देख्न सक्छ यहाँ यो स्ट्यान्ड एउटा भइहाल्यो होइन। यसको हाइट यति हो दाइ, यति होइन त, यति भयो भने पुग्छ होला। तर यो यताबाट चाहिँ उहाँबाट तलबाट चल्छ होइन बटम त, वायर हुन्छ हुँदैन यसमा? हुँदैन। अनि यो चाहिँ के यो देखाउनको लागि मात्रै हो?
यसमा मोबाइल राखेर मोबाइल कनेक्ट गरेर
रिमोट।
ए ब्लुटुथ कनेक्ट हो, त्यही त, त्यो भइहाल्यो।
यता यता हुँदैन, यता यता चाहिँ।
हुन्छ, यहाँबाट लुज गर्नुपर्छ।
कहाँ हो कता गर्दा खोइ, ए आफ्नो हिसाबले घुम्दो रहेछ होइन।
त्यही हो, जतिमा चाहियो त्यतिमा गरेर फिक्स गरिदिने हो।
अँ
त्यो माथिको पनि घुमाउनुलाई यो लुज गर्नुपर्छ।
ए यो यसको बट्टा हुँदा यो ए सो देख्न सक्छ यहाँ ट्राइपोड स्ट्यान्ड भइहाल्यो होइन।
अरू पिस छैन यसको।
खोइ काले यता हेरौँ, देखाइदिनु देखाइदिनु।
यो अलिकति फोहोर सोहोर भयो क्या।
ए
सो अलर्ट गाइस देख्न सक्छ। जस्ट मैले चाहिँ अब यो लाने निर्णय गरेँ होइन, यो मात्रै लान्छु होइन, म अर्को पनि लान्छु होइन दाइ, यो एउटा लान्छु होइन। अनि यो र योमा डिफ्रेन्ट काले, यो र एउटै जस्तो है, अर्को पिस भए हुन्थ्यो कि है।
अलि बलियो भयो, अलि बलियो भयो यो।
हजुर यो त यो एक ठाउँमा राखेर हामीलाई टाढा हुन्छ नि त, हामी कन्टेन्ट क्रिएटर हो, भिडियोहरू बनाउने, त्यसको लागि हामीले चाहिएको लिन आएको। जस मिलाएर दिनु होइन, हामी लान्छौँ। हामी सधैँ हामीलाई चाहिरहन्छ यस्तो चिज। तपाईँले अब एकचोटि हामीलाई मिलाएर दिनुभयो भने हाम्रो टन्नै छ साथीहरू, हामी पठाइदिन्छु यहाँ। अब तपाईँको भनौँ न, अब एउटा त्यो पसलको बारेमा त्यो भने जस्तो पनि हुन्छ, कन्टेन्ट क्रिएटर भने तपाईँले बुझ्नु भइहाल्छ होइन। त्यही हो, सामानहरू किनेर लान्छु। मलाई अनि माइक पनि चाहिरहेको अङ्कल है, यो माइक चाहिरहेको। अनि एउटा सानो ब्लुटुथ खालको मलाई यहाँ राख्ने खालको चाहिरहेको, त्यो तार मलाई त्यो चाहिँदैन त्यस्तो।
सानो सानो
अनि माइक चाहिरहेको, अनि एउटा स्पिकर छ भने झिकिदिनुहोस्। गीत छैन छ ल
स्पिकर, ए माइकवाला स्पिकर माइक
होइन, के अरे एउटा चाहिँ अब यहाँ राख्ने माइक भयो, एउटा चाहिँ ब्लुटुथबाट कनेक्ट गरेर हामीले गीतहरू बजाउँछ नि त, हो त्यो खालको त्यो छैन।
त्यो अहिले छैन, अहिले छैन, एक दुई दिनमा आउँछ।
ए त्यसो भनेपछि हामी अब त्यही हो, यो लान्छु। अब अर्को एउटा अरू दोकानतिर गएर बुझ्छु होइन, यहाँ सकाएर रहेछ। यो चाहिँ फिक्स लान्छु हामीले। यो एक दुई ठाउँ पसलतिर गएर हेर्छु, कतै भेटेन भने हामी त्यही भयो भने लगिदिन्छु। अहिले यसमै हालेर राख्नु, हामी तलतिर यसो घुम्छु आउँछु भने ढुक्क भएर बस्नु, हामी आउँछु। त्यस्तो फटाक कुरा कहिले गर्दिनँ। र त्यही हो, जस्ट सामान हामीले यहाँ प्याक गर्दैछ होइन अङ्कलले। म तलतिर जानुपर्ने काम छ, अरू अरू पसलतिर गएर म बुझ्छु।
अनि बुझिसकेपछि तपाईँहरूलाई टक्क लाएर के के किन्छु सबै देखाइदिइहाल्छु होइन, रेट कति पऱ्यो सबै भनिदिन्छु म। त्यही हो, तलतिर जाउँ अब। ल अङ्कल हामी अल्छीमा आउँछ है, ल तलतिर घुमेर आउँछ हामी चाहिँ। सो अलर्ट गाइस, जस्ट अहिले चाहिँ मलाई चाहिने सामानहरू सबै किनिसकेको छु। यहाँ देख्न सक्छ झोलामा छ, यतापट्टि पनि झोलामा छ होइन, बाहिरबाट तपाईँले देखिरहेको छ यो ट्राइपोड स्ट्यान्ड भन्ने, यो घर गएर म अनबक्सिङ गर्छु। अब यसको बारेमा तपाईँहरूलाई म रिभ्यू दिन्छु, त्यही नै हो। अब यहाँबाट जस्ट हामी अझै एउटा सामान किन्नको लागि जानुपर्ने हुन्छ। सामान किनिसकेपछि जस्ट हामी खाजा खान लागि जानुपर्ने हुन्छ, भोक पनि लागिरहेको छ। अब यो सामान टक्क बोकेर खाजा खान जान्छु, घरमा गएर सबै अनबक्सिङ गरेर देखाइदिन्छु। अहिले चाहिँ हामी जस्ट खाजा खान लागिरहेको छौँ, देख्न सक्छ यहाँ मोमो छ, यो चाहिँ बफ मोमो भइहाल्यो होइन। अनि यतापट्टि काले चाहिँ चिकन मोमो खाँदैछ। है काले यता हेर्दै नि त। हामी बजारमा आएर 4-5 घन्टा घुमिसक्यौँ, हामीलाई चाहिने सामानहरू सबै किनिसकेको छौँ। अब जस्ट हामी खाजा खाएर हामी घर जानुपर्ने हुन्छ। घरमा गएर सबै चिजहरू तपाईँलाई देखाउँछु। अहिले जस्ट म पेट पूजा गर्दैछु। दामी छ यार मोमो त। तँलाई घाँटीमा बाँधिदिएको के बुझिस् नि? बुझेन, घाँटीमा बाँधिदिएको। म घरमा आइसकेको छु होइन, मलाई ओभरै गरम भइरहेको छ, देख्न सक्छ यहाँ पसिनै पसिना आइरहेको छ, मेरो जिउभरि पसिनै पसिना आएर मलाई चिलाइरहेको छ। म जस्ट नुहाइधुवाइ गरम फ्रेस हुनुपर्ने हुन्छ। मैले तपाईँलाई भनेको थिएँ घर गएर म ट्राइपोडको रिभ्यू दिन्छु भनेर, के कति पर्छ प्राइस सबै भन्छु भनेर। यो भिडियो लामो भइसकेको छ, भोलि म अर्को नयाँ भिडियो बनाएर त्यसको बारेमा सबै जानकारी दिन्छु, के कति प्राइस पर्छ म सबै भनिदिन्छु। अनि देख्न सक्छ मैले एउटा माइक किनेको छु, कस्तो के छ मलाई त्यो चाहिँ केही पनि थाहा छैन, साउन्ड सुन्दाखेरि चाहिँ राम्रै लाग्यो, त्यो भएर किनेको। यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु नै, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। Thanks for watching, love you all, Jay Nepal, bye bye guys.